हाम्रो ऐतिहासिक अस्तित्वसँग जोडिएका हाम्रो सभ्यताको लडाईँ भित्र भइरहेको राज्य दमन प्रति त्यहाँभित्र रहेका रैथाने आदिवासी लगायत सरोकारवाला जनताहरूको भावनासँग जोडिएको आन्दोलनलाई राज्य सत्ताबाट धेरैचोटि बर्बरतापूर्वक दमनहरू हुँदै आएको र पछिल्लो समय नौकोशी हुँदै मुकुमलुङसम्म आइपुग्दाखेरि त्यहाँका आदिम जातिहरूले आफ्नो अस्तित्व रक्षाको निम्ति, आफ्नो मुन्दुमिक सभ्यता रक्षाको निम्ति 7 वर्षदेखि राज्यसँग निरन्तर आन्दोलन गर्दै आउनु, अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र 2072 को संविधानले अपनत गरेको बहुसांस्कृतिक, बहुजाति, बहुभाषीहरूको आफ्नो अधिकारलाई सुनिश्चित गर्दै राष्ट्र निर्माण सँगसँगै समृद्ध राष्ट्रको परिकल्पना गरेको जुन धाराहरूलाई टेक्दै हामी पूर्वको आन्दोलनको निरन्तर जगमा त्यहाँका विज्ञ, बुद्धिजीवी, विश्लेषक लगायतले आफ्नो अस्तित्व रक्षाको निम्ति, आफ्नो पहिचान रक्षाको निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई टेकेर आफ्नो आत्मा रक्षा, आफ्नो सभ्यता रक्षाको निम्ति आफू मजबुत रहनको लागि त्यहाँका जनताहरूले जुन बेला संविधान 2072लाई उल्लङ्घन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विश्वव्यापी मर्मलाई लत्याउँदै कोशी नाम लादियो पूर्वमा, त्यस पछाडि एउटा त्यो रक्षाको निम्ति त्यहाँका बुद्धिजीवी, विश्लेषक लगायत इतिहासकार र त्यहाँका आदिम गार्जेन्सहरूले पहिचानको लागि युवा गठन गरेको थियो। त्यो पहिचानको लागि युवाको केन्द्रीय कमान्डको रूपमा कमान्ड गर्दै आउँदाखेरि हामीले युवा दस्ताहरू खडा गर्दै आएका थियौँ। त्यो त्यहाँको ऐतिहासिक भूमि रक्षा, त्यहाँका व्यथिति विसङ्गति, माटोसँग जोडिएका मुद्दाहरूलाई संरक्षण गर्नको निम्ति त्यो पहिचानको लागि युवा खडा गरिएको थियो। हामीले कोशी आन्दोलनमा एकजना होनहार योद्धा लाज्याङ गुमाइसकेका छौँ। कैयौँ घाइते छन्, कैयौँ मुद्दा सरकारी मुद्दामा धाइरहेका छन् भने कतिले जेल जीवन बिताइरहेको छ। दुःखका साथ भन्नुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा बहुजाति बहुसांस्कृतिक राष्ट्र निर्माणको विचारहरू अङ्गीकार गरेर फेरि पनि संस्कृति सभ्यता जोगाउँछु भनेर उभिने त्यही जनतालाई गोली हान्दै राज्य अगाडि बढ्दै गर्दाखेरि यो राज्य आफ्नो बाटो बिराएर अर्कै बाटो मोडिरहेको हामीलाई महसुस भएको छ त्यो माटोको जनताहरूको। यसरी सङ्घर्षको क्रममा जबरजस्ती कोशी त लेखियो र अहिले पनि त्यहाँ हामीले 82+3 सांसदलाई पूर्व निषेध गरिएको छ। अहिले पनि कार्यक्रमहरूमा अवरोध गरिएको छ। अहिले पनि कार्यक्रममा उपस्थित हुन दिइएको छैन र पूर्वको प्रदेश नम्बर 1 का 14वटा जिल्लाहरूमा नो कोशी मेट्ने काम जारी नै छ। यसरी सङ्घर्षको क्रम जारी रहँदा रहँदै फेरि पनि मुकुमलुङमा एउटा व्यापारीलाई बोकेर केपी ओलीको सरकार आइपुग्यो र दिनदहाडै यो मेरो ऐतिहासिक अस्तित्वसँग जोडिएको, पहिचानसँग जोडिएको, सभ्यतासँग जोडिएको हाम्रो भूमिभित्र रहेको हाम्रो जुन आस्थाको धरोहरलाई माथि अतिक्रमण नगर भन्ने जनतामाथि दिनदहाडै गोली प्रहार गरेर फागुन 10 गते 3 जनालाई सशक्त 7.62 को गोलीले आफ्नो छाती छेड्ने गरी हानेर उहाँहरूलाई जीवन मरण तुल्य पर पुर्याएर चाहिँ अहिले टोङ्ग्रिन्दो अवस्थामा छन्। त्यसरी नै सङ्घर्षको क्रममा धेरैचोटि राज्य सत्तामा हामीले धेरैचोटि आग्रह, अनुरोध, बिन्ती पत्र लगायतका धेरै कुराहरू जोड्यौँ। यो हाम्रो आध्यात्मिक स्थल, हाम्रो मुन्दुमिक स्थल फेरि पनि संविधान सम्मत छ। आक्रमण यसलाई चाहिँ नगरिदिनु, यसलाई चाहिँ व्यापारिक एउटा मान्छेलाई बोकेर त्यहाँनिर व्यापारको थलो नबनाउनु, त्यहाँनिर हाम्रो इतिहास मेटेर हामीलाई विस्थापित गर्न नगर्नु भनेर धेरैचोटि बिन्ती गर्दा गर्दै पनि फेरि पनि त्यहाँ जबरजस्त डोजर लाउने काम र काम गर्ने कामहरू भइरह्यो। र चैत्र 10 गते पुनः त्यहाँका आदिम जाति लगायत देशैभरिका धर्मावलम्बीहरूले आफ्नो आस्थाको रूपमा त्यहाँ क्षमा पूजाको लागि त्यहाँ गए। गएर बसेकाहरूले फेरि पनि त्यो ठाउँमा गएर अनुरोध गरे। अनुरोध गरेर जेसीबी त फर्काइयो, तर खुङलिङ त्यहाँको ताप्लेजुङको जुन जिल्लाको सदरमुकाममा आएर बसेका जुन बिन्ती विनय गर्ने जनताहरूमाथि आधा रातमा सुतिरहेर खाना खाएर सुतिरहेको घरहरूमा, व्यक्तिको घरहरूमा पसेर चारै सुरबाट एउटा दुश्मन जस्तै गरेर चारै सुरबाट कर्डन गरेर जुन अश्रुग्यास प्रहार गर्दै तपाईँको बर्बरतापूर्वक अमानवीय तरिकाले जुन त्यहाँनिर र सुतिरहेको जनतामाथि आक्रमण गरे, यो हामीले जीवनको इतिहासमा त्यो माटोले भुल्नै नसकिने खालको राज्य सत्ताको दमन छ। अब हामी राज्य सत्तालाई पहिचानको लागिको युवा तर्फबाट हामी यो आजै तपाईँहरू पत्रकार मित्रहरूको अगाडि आह्वान गर्न चाहन्छु, अझै पनि हामी संविधानलाई टेकेर अगाडि बढ्छौँ। हाम्रो संस्कृति, पहिचान, अस्तित्वमाथि दिनदहाडै खेलवाड गरेर विभिन्न बहानाबाट हामीलाई त्यहाँबाट विस्थापित गर्ने प्रयास नगर्नुहोस्। तथापि पनि हाम्रो मुकुमलुङ आन्दोलन चलिरहेकै थियो। त्यस पछाडि चैत्र 25 गतेदेखि पूर्वको अनिश्चितकालीन आम हडताल हामीले आह्वान गरेका थियौँ। तत्काल सर्वोच्च अदालतले स्टे अर्डर जारी गरेर दुवै पक्षले काम रोक्ने, आन्दोलन रोक्ने र केबल कार पक्षले पनि काम रोक्ने भनेर स्टे अर्डर जारी गरिसकेपछि यो माटोको नक्साभित्र, देशको नक्साभित्र बसेका हामी जनताले सर्वोच्च अदालतको स्टे अर्डरलाई हामी स्वीकारेर त्यो अनिश्चितकालीन बन्दलाई हामीले फिर्ता गरियो। तर फिर्ता त गरियो, तर माथि अझै पनि मुकुमलुङको काम, त्यहाँ ढालिएका रुखपातहरू झिक्ने काम, त्यहाँनिर बन्ने संरचनाहरू निरन्तर बढिरहेको छ। यदि सर्वोच्च अदालतको कानुन नसुनिकन त्यो काम निरन्तर हुनुको पछाडि केपी ओलीको ठाडो आदेश हो भन्ने हामीले बुझेका छौँ। त्यसकारणले यो सरकारलाई पहिचानको लागि युवाको केन्द्रीय कमान्डबाट यो तपाईँहरूको सामुबाट यही आह्वान गर्न चाहन्छु, यदि सर्वोच्चको अदालतको हुकुमलाई नमान्ने हो भने त्यहाँ भइरहेको अहिले जारी रहेको काम भइरहेको त्यहाँ जुन जनता मार्ने नियतबाट तपाईँले त्यहाँ काम गराइरहेको छ एउटा व्यापारीलाई, ती काम गर्ने कामदार, झोले कामदारहरू र त्यहाँका जनप्रतिनिधिको ठाडो आदेशबाट काम भइरहेको त्यो ठाउँमा कुनै प्रकारको घटना भइहाल्यो भने त्यो जिम्मा राज्य पक्षले लिनुपर्छ। किनभने हामी पनि त्यो ठाउँमा आफ्नो अस्तित्व पहिचानको लागि अब तयार भइसकेका छौँ, मानसिक रूपमा तयार भइसकेका छौँ। त्यस कारणले गर्दाखेरि यदि बहुजाति बहुभाषिक यो राज्यलाई सबैको संस्कृतिलाई जोगाउँदै राष्ट्र निर्माणको पक्षमा स्वत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विश्वव्यापी नियमअनुसार सबै जाति वर्गलाई आफ्नो ठाउँमा बाँच्ने अधिकार, आफ्नो अस्तित्वमाथि प्रहार नगरिकन सबै जातिलाई फल्ने फुल्ने अधिकार छैन र हाम्रो अस्तित्व त्यहाँ मेटिन्छ भने तिमी सरकार पनि रहनुको कुनै औचित्य छैन। त्यस कारणले गर्दाखेरि यदि परिआएको खण्डमा त्यो ठाउँमा कुनै प्रकारको घटना दुर्घटना भएको खण्डमा तत्काल यो सरकारले जिम्मा लिनुपर्छ। र अर्को कुरा, जल्दो बल्दो समसामयिक विषयहरूमा सरकार पक्ष भएकोबाट भएको कमी कमजोरीहरू अहिले हामीले देख्न पाउँछौँ। हरेक सडकका गल्लीहरू जाम छन्, हरेक जनताहरू असन्तुष्टि छन् र अहिले उज्यालोको भगवानको रूपमा हाम्रो नेपाली जनताले मान्दै आएको कुलमान घिसिङलाई बीच बाटोमै निकालेर फालिदिएपछि हिजो 18 घन्टा लोड सेडिङ हुँदै गरेको देशलाई कुलमान घिसिङ रहँदाखेरि एक सेकेन्ड पनि बिजुली गएको थिएन। अहिले तराईको गर्मीहरूमा सुत्नु पर्यो भने म हिजो मात्रै आएको हो, तराईमा करिब करिब दिनको 4-5 घन्टा बिजुली जान थालेको छ। यदि यही तरिकाले हो भने अब हामीले पहिचानको लागि युवा अन्तर्गत पूर्वमा 14वटा जिल्लाहरूको विद्युत प्राधिकरणहरूको अफिस हामी ताला लाउन अब तयारी भइसकेका छौँ। त्यस कारणले गर्दाखेरि तत्काल पहिचानको लागि युवा केन्द्रीय कमान्डले जनताको सरोकारको विषय पनि उठाउने भएको कारणले गर्दाखेरि तत्काल कुलमानको नियुक्ति होस् भन्ने हाम्रो पहिचानको लागि युवाको माग रहनेछ। र यसरी नै लोड सेडिङ हुँदै गएको खण्डमा यो सरकारलाई तत्काल फाल्नुको विकल्प छैन भन्ने आह्वान गर्न चाहन्छु। र आजको यस कार्यक्रमको मुख्य उद्देश्य पूर्वमा चलिरहेको आन्दोलन र विशेषतः मुकुमलुङ आन्दोलन हो र मुकुमलुङमा सरकारले अत्यधिक गहिरो रूपमा सोच्नुपर्छ। त्यो एउटा समुदायको अस्तित्वसँग, उसको मुन्दुमिक सभ्यतासँग जोडिएको त्यो सेन्सिटिभ कुरालाई तत्काल ध्यान दिएर त्यो मुकुमलुङको केबल कारलाई तत्काल खारेज गरिएन भने त्यहाँ हामीले नसोचिएको कुराहरू हामी अगाडि बढाउन तयार छौँ भन्ने उद्घोष गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।